कत्रो हुन्छ यो? सानो हुन्छ है।
प्राइस अहिले 20 देखि 25 हजारमा छ यसको।
सदियौंदेखि कुकुरलाई मानिसको सेवकका रूपमा स्वीकार गरिँदै आइएको हो।
घरमा बच्चाहरू बुढाबुढी भएको ठाउँमा पाल्नको लागि यो डग चाहिँ धेरै राम्रो छ।
सुरक्षा, सेवा र शोकका लागि कुकुर पालिने गरिन्छ।
किन हामीले सँगै राख्दै बस्दा पनि हुन्छ, यसलाई सँगै हामी बेडमै राख्दा पनि, अब जस्तो रुममै राख्दा पनि त्यस्तो हानिकारक छैन।
अहिले त झन कुकुरलाई मान्छेको साथीको रूपमा पनि हेरिने गरिन्छ।
20 देखि 25 हजारमा छ यसको।
यसको टेक केयर गर्नलाई चाहिँ के के प्रोसेस छ?
टेकेर खास के यसको कपाल छोटो छ। कपाल छोटो भएको हुनाले जाडो बेलामा हामीले यसलाई चाहिँ कस्तो कि जस्तो अब कपडा लगाइदिने, विभिन्न साइज कपडा लाउनु पर्ने हुन्छ, अरू खासै छैन।
तर कस्तो कुकुरलाई कति मूल्य पर्छ त? अनि यसको चाहिँ बजारी मूल्य चाहिँ कति पर्ला यसलाई?
यसको मूल्य अहिले तपाईँको फिमेल भयो भने 10-11, मेल भयो भने 12 देखि 15।
12 देखि 15 हजार पर्ने यो कुकुरको खासियत चाहिँ के मानिन्छ? यसको के टाइप बढी हो कि के हो?
जस्तो तपाईँको यो सिकारी जस्तो हामीले जुन छ नि, सिकारीको लागि र आफ्नो फ्यामिलीहरूको लागि पाल्ने कुकुर हो।
र त्यो मूल्य किन हुन पुग्यो? यस्ता प्रश्नको उत्तर आज हामी तपाईलाई बताउनेछौँ।
यसको मूल्य पहिला धेरै महँगो थियो, अहिले घटेर 15-20मा मूल्य।
यसको मूल्य घट्नुको कारण चाहिँ के छ?
उत्पादन धेरै भयो, पहिला उत्पादन गर्न गाह्रो थियो, बाहिर ल्याउनु पर्थ्यो, अहिले यहीँ उत्पादन धेरै हुन्छ, त्यसैले मूल्य घट्यो।
यसको पपुलारिटी बढेपछि यसको उत्पादन धेर भएर यसको प्राइस घटेको हो।
उत्पादन जति भयो त्यति मूल्य कम हुने, उत्पादन कम भयो त्यसको मूल्य बढ्यो हुने।
यसलाई केयर गर्न चाहिँ कतिको गाह्रो छ, के के गर्नुपर्छ?
यो चाहिँ खास स्पेसल रुम डग नै हो, यसलाई बाहिर त्यसै एक्लै छोड्न मिल्दैन, आफूसँगै राख्नुपर्ने हुन्छ।
कुकुर पालक र कुकुरबीच एउटा गहिरो नाता गाँसिएको हुन्छ। नेपालमा पनि कुकुर मन पराउने र पाल्नेहरूको कमी छैन। कुकुरको ब्रिड अनुसार मूल्य थोरधेर हुन सक्छ। नेपालमा विदेशी ब्रिडका कुकुरहरूको व्यापार बढ्दो क्रममा छ। को हुन् त कुकुर ल्याउने र बेच्नेहरू र उनीहरूको कुकुरप्रति धारणा कस्ता छन् त? कुकुर र मान्छेको बिचमा यस्तो के सम्बन्ध गाँसिन्छ जसरी अहिले नेपालमा लगायत विश्वभरि नै कुकुरलाई मान्छेले एकदम मन पराएको जात हो, यसलाई किन, यही जातलाई चाहिँ किन मान्छेले एकदम मन पराएका छन् त?
अहिले जुन जनावर मध्येमा अब कुकुरलाई हामीले आफ्नो साथीको रूपमा पालिरहेको छ मान्छे, के छ भने यसमा सबभन्दा विश्वासिलोमा गनिन्छ कुकुर हेर्दाखेरि। त्यसको जसले मान्छेले कुकुरलाई एउटा पेट एनिमल भन्ने रूपमा पालिरहेको छन्।
नेपालमा चाहिँ अहिले पछिल्लो समयमा कुकुरको एकदमै जगजगी बढेको छ, जसले पनि कुकुर पाल्ने र आफ्नो घरमा राख्नुपर्छ भन्ने मान्यता पनि छ, सुरक्षाको लागि होस् वा सेवाको लागि होस्। सुरक्षाको लागि चाहिँ कुकुर कतिको उपयोगी छ होला?
यस्तो छ कुकुरमा के छ भने हामीले जुन अब अहिले 25-26 वर्ष यो लाइनमा काम गरेको अनुभवको आधारमा कुकुर पाल्ने अहिले तिनवटा चारवटा माध्यम छ। जस्तै एउटा सुरक्षाको लागि भनेर एक पोइन्ट भयो, दोस्रो चाहिँ तपाईँको सोखको लागि पाल्ने दोस्रो पोइन्ट भयो, तेस्रोमा गएर के छ भन्नुहुन्छ भने तपाईँको उत्पादन गरेर पनि यसबाट पनि आम्दानी हुँदो रहेछ भनेर पाल्ने
ब्रिडिङ गरेर यसलाई बेच्न थालिएको पनि छ होइन?
थालेको छ।
यसको सुरुमा यसको सुरुवात चाहिँ कसले गर्यो, कसले लिएर आए बाहिरबाट र नेपालमा अहिले यसरी ब्रिडिङ गरेर बेचियो?
अब सुरुमा के छ भने यो लाइनमा नेपालमा जस्तो कुकुर किनबेच गर्न थालेको 50 सालदेखि, त्यसमा हाम्रो एकजना दाजु हुनुहुन्थ्यो, उहाँले थाल्नु भएको थियो। त्यसपछि अहिले क्रमशः बढ्दै जाँदाखेरि 35-40वटा संस्था भइसक्यो। यसमा के छ हामीले पनि 60 सालसम्म कुकुर सबै बाहिरबाटै बोकेर ल्याउने गरेका थियौँ।
हजुर।
बाहिर लिएर बिक्री गर्दाखेरि अहिले जो जो हामीले सेल गरेका थियौँ त्यो ठाउँमा जुन मेल फिमेल पालेको ठाउँबाट उत्पादन हुन थाल्यो र त्यसरी नै उत्पादन यहाँ बिक्री हुन थाल्यो। अहिले पनि यहाँ नभएको कुकुर मान्छेले बाहिर ल्याउँदा मेल फिमेल ल्यायो, बच्चा निकाल्ने किनबेच गर्ने काम भइरहेछ।
अहिले कुकुरको भाउ सुन्दाखेरि पनि मान्छे कोही कोही कुकुर नमन पराउने अथवा कुकुरको बारेमा नथाहा पाउने मान्छेलाई अचम्म लाग्दछ, किनकि यसको कुन कुनै कुकुरको 25,000 1 लाखसम्मको कुकुरहरू पनि देखिन्छन्। यति महँगो हुनुको कारण चाहिँ किन लाग्छ तपाईँलाई यो कुकुर?
अब कुकुरको यस्तो छ, कुकुरप्रति चासो नै नदेखाउने, कुकुरलाई जहिले पनि जुन घृणाको दृष्टिले हेर्ने मान्छेलाई कुकुरको महत्त्व नै थाहा हुँदैन। उनीहरूलाई जुन मूल्य देख्दाखेरि डराउनु स्वाभाविक हो। जो मान्छेले कुकुरको महत्त्व बुझ्छ, जो मान्छे कुकुरदेखि आकर्षक भएर पालिरहेछ, उसलाई चाहिँ त्यति बेला के हुन्छ, उसले उसको पालन पोषणमा उसको उत्पादनमा लागेको खर्च अनुसार जुन हामीले यो किनबेच गर्ने मूल्य छ, यो अझ बाहिरको तुलनामा र खर्च अनुसार तुलनामा सस्तो मानिन्छ हामीले यहाँको तुलनामा त्यस्तो छ।
हजुर। अनि कुकुर कोही कोही मान्छेले नराम्रोसँग पालेर अथवा नराम्रोसँग बिहेभ गरेर कुकुर मर्ने अथवा नयाँ बिरामी लाग्ने पनि छन्। मान्छेले आफ्नो घरमा कुकुर पाल्यो भने के के विचार गर्नुपर्छ त?
अब हामी सबैलाई के सल्लाह दिन्छौँ भनेपछि घरमा कुकुर पालिँदैछ, जस्तो घर बनिसकेपछि कुकुर एउटा पाल्नुपर्छ भन्ने जुन चाहना हुन्छ, त्यसमा घरको सबै परिवारले सल्लाह गरेर एउटा कुकुर पाल्ने, के उद्देश्यले पाल्ने, जस्तै ड्युटीको लागि पाल्ने कि सोखको लागि पाल्ने कि उत्पादनको लागि पाल्ने कि, र त्यो कुकुरलाई सबैले नै माया गरेर पाल्यो भने कुकुरले पनि दुःख पाउँदैन, घरको मान्छेलाई पनि राम्रो हुन्छ। अब जहिले यहाँ के भइरहेछ, घरमा तिनवटा चारवटा कुकुर पाल्दाखेरि र कसैले माया गर्ने घरमा, कसैले माया नगर्ने हुँदाखेरि जस्तो माया गर्ने मान्छे बाहिर जाँदा कुकुरले दुःख पाउने समस्या बढी आउँछ। त्यो भएर मान्छेले कुकुरलाई जस्तो अब कुकुरले उसले समय दिन सकेन, उसलाई राम्रो पालन पोषण गर्न सकेन, अनि कुकुर कमजोर हुँदै जान्छ।
यस्ता कुकुरको विभिन्न रोगहरू पनि देखा पर्छन्। यो कुकुरलाई यस्तो रोगहरूबाट बचाउनको लागि घरमा अपनाउनु पर्ने कुराहरू चाहिँ के के छन्?
सुरुमा घरमा सरसफाइमा ध्यान दिने, दोस्रो खानपिनमा ध्यान दिने, तेस्रो बाहिर कुकुरसँग भेट हुन नदिने, र समयमा भ्याक्सिन लाउने, समयमा जुका सिकाउने, त्यसलाई गर्नुपर्ने जुन क्रियाकलाप हो सबै समयमा गऱ्यो भने रोग झट्ट लाग्दैन।
नेपालमा यो बढ्दो मार्केट छ जो कुकुरको, यसमा कस्ता कस्ता ब्रिडका कुकुर चाहिँ नेपालमा स्पेसली बेचिन्छ?
नेपालमा अहिले लगभग 25-30 थरी कुकुरहरू रेगुलर बिक्री भइरहेछ, जुन कि 5,000देखि लिएर 1.5 लाख 2 लाखसम्म मूल्यका छन् तिनीहरू।
हजुर।
र सबै मान्छेहरूले पाल्ने प्रयास कुकुरहरू 5, 10, 15, 20 हजारकै कुकुर धेरै किनबेच हुन्छ, जुन 50-60 हजारमा कुकुरहरू कम किनबेच हुन्छ र तिनी कम कम किनबेच हुने कुकुरको उत्पादन पनि अहिले कमै हुन्छ र यहाँ कम भएको उत्पादनलाई हामीले बाहिर लिएर वितरण गर्ने गरेका छौँ।
यो थोरै मूल्यमा पाइने कुकुरहरू चाहिँ कुन कुन हुन् र कति कति मूल्यमा पाइन्छ?
थोरै मूल्यमा पाइने जस्तो जापानिज स्पिच, त्यसपछि गएर cocker spaniel, pug, Labrador, retriever, German shepherd, Doberman, boxer, जुन हामीले यहाँ जुन हाम्रो वातावरणमा देखिरहेछौँ यिनी कुकुर लगभग सुहाउँदो मूल्यमै पाइरहेछ, सबैले पालेको कुकुर यिनै नै हुन्। त्योभन्दा माथिको जस्तो Siberian husky, Saint Bernard, Great Dane, bulldog, अब फ्रेन्च मास्टिफ, अब यिनी कुकुरहरू चाहिँ महँगोमा गरिन्छ।
हजुर, यो महँगो कुकुरहरू चाहिँ महँगो हुनुको कारण यहाँ थोर पाउनु हो होइन?
यहाँ उत्पादन हुँदैन र जहाँ उत्पादन भन्छ त्यहाँ पनि समस्या त्यही नै हो, उत्पादन कम भयो भने त्यसको डिमान्ड बढी हुन्छ।
हजुर हजुर। अनि यो सस्तो कुकुर र महँगो कुकुरमा पाल्नलाई चाहिँ दुइटालाई उस्तै लाग्छ कि फरक फरक छ पाल्नको लागि?
पाल्नको लागि सस्तो महँगो भन्ने हुँदैन यसमा। कुनै रुम डग सानो जापानिज स्पिजलाई जस्तो 5,000 पर्छ भने त्यही टाइपको पमरेनियनलाई 45-50 हजार पर्छ। वास्तवमा काम त एउटै, पाल्ने पोस्ने पनि एउटै हो।
हजुर
त्यस्तै छुट्टिएको हुनाले त्यस्तै अब बुलडगलाई तपाईँको 2,50,000 पर्छ भने पगलाई तपाईँको अब आएर तपाईँको कति 15-20 मा पाउँछ।
हजुर
त्यस हिसाबले पाल्दै महँगो भएर पाल्न गाह्रो, सस्तो पाल्न सजिलो भएको चाहिँ होइन कि उसको क्यापेसिटी अनुसार त्यसमा फरक।
हजुर। कुकुरलाई ट्रेनिङ पनि दिँदाखेरि राम्रो हुन्छ, जस्तै सिकाइन्छ बस्न, यता खान, सबै चिज सिकाइन्छ। यो ट्रेनिङ माथि मान्छेले ध्यान दिनुपर्ने कुरा के के छन्?
पपी किनेर ल्याउन बित्तिकै पपी किनेको ठाउँबाट केही कुरा सिकेर ल्याउनु पर्यो। घरमा ल्याइसकेपछि आफूले त्यसमा विभिन्न माध्यमबाट त्यसलाई कसरी हेरचाह गर्ने त्यो सिक्नु पर्यो। त्यसै कसरी त्यसलाई आनी बानी लाउने त्यहाँ भयो। त्यसपछि भएन भने ट्रेनर बोलाएर घरमै राखेर पनि घरमै ट्रेनर बोलाएर पनि त्यसलाई जुन आवश्यक कुराहरू सिकाउन सकिन्छ।
ट्रेनर घरमा ल्याउनेको प्रक्रिया चाहिँ कस्तो छ र प्राइस कतिको पर्छ?
अब यहाँ प्रायः चाहिँ के छ भने 4 महिना पछाडि 4 महिनासम्म साना पपी हुन्छ, घरको ओनरले आफै गर्ने र आफै गर्दाखेरि ओनरले नसकेको खण्डमा बल्ल ट्रेनरलाई बोलाएर तालिम दिने। त्यसै तालिम भन्दाखेरि नमस्ते, बस, उठ, आइज जा, ओबिडियन्स तालिमहरू गराउने प्रक्रिया बढी हुन्छ। अरू आइटम घरको ओनरले आफै गर्नुभएको हुन्छ। त्यसले गर्दा तपाईँको 4 महिनादेखि 8-9 महिनासम्म कुकुरलाई तालिम गर्न मिल्छ।
यो कुकुरलाई खाने कुरामा जसरी घरमै बनाएर नेचुरली अथवा घरको आफ्नै बनाएर खुवाउनु राम्रो कि अथवा प्याकेज फुड अथवा यो पेट फुडहरू खुवाउनु राम्रो?
रेडिमेड डग फुड नआउँदासम्म हामीले घरमै बनाएर खुवाउने प्रचलन बढी आएको थियो।
अहिले रेडिमेड खाना आइसकेपछि घरमा बनाएको खानाभन्दा रेडिमेड खाना खुवाउँदा कुकुर पनि स्वस्थकर र खुवाउन पनि सजिलो भएको हुनाले प्रायः उनीहरूले रेडिमेड खाना नै खुवाउने गर्नुभएको छ।
हजुर, रेडिमेड खानामा चाहिँ के के खुवाउँदा राम्रो र उहाँहरूलाई स्याहार सुसार गर्नलाई के के प्रडक्ट युज गर्दाखेरि राम्रो कुकुरको लागि?
होइन, रेडिमेड खाना भन्दा जुन जुन कम्पनीको डग फुड आएको छ त्यो डग फुड केवल हामीले पानीमा मिसाएर खुवाउनु पर्ने हुन्छ। त्यो खुवाउँदाखेरि मान्छेलाई पानी र डग फुड भए पुग्यो, अरू कोही आवश्यक परेन। सफा गर्न पनि सजिलो, कुकुरलाई पनि ब्यालेन्स डाइट पुग्ने र उसको जो न्युट्रिसन पुग्ने भएको हुनाले रेडिमेड खानामा हामीले प्रोत्साहित राख्छौँ।
हजुर, उहाँको कपाल अथवा स्किन केयर गर्न पनि एकदम इम्पोर्टेन्ट छ।
हो, त्यसको लागि सबै नै रेडिमेड खानामा मेन्टेन्स भएको छ। जुन हामीले बनाएको होममेड खानामा चाहिँ त्यो सबै बनाउन सक्दैन, कि कार्बोहाइड्रेट बढी पुग्छ कि प्रोटिन बढी पुग्छ, उसले पाउने पर्ने तत्त्व सबै पाउन सक्दैन।
हजुर हजुर।